नमस्कार सम्पूर्णमा, म हो वीरेन्द्र जीसी। जानेको कुरा सुनाउने, भन्ने, सिक्ने, सिकाउने। सिकाउनलाई त म सिकाइसक्ने मान्छे बनिसकेको छैन। जीवनमा सिक्दै सिकाउँदै गर्दै हिँडेको मान्छे। तपाईँहरूलाई आज मसँग भएको केही चारवटा कोर भ्यालुजहरू छन्, त्यो सेयर गर्न गइरहेको छु। त्यो मेरो जीवनमा मात्र होइन, तपाईँहरूको जीवनमा पनि लागु हुन्छ। तपाईँको जीवनमा मात्र होइन, सबैको जीवनमा लागु हुन्छ। मानव जीवनमा हामीले यो चारवटा भ्यालुलाई आफ्नो जीवनमा युटिलाइज गऱ्यौँ, आफ्नो जीवनमा प्रयोग गऱ्यौँ भने तपाईँले सोचिरहेको तपाईँ जस्तै महान व्यक्ति बन्न सक्नुहुन्छ। विचार गर्नुहोस् त, होइन होइन होइन, तपाईँ जस्तो महान व्यक्ति भनेको को? तपाईँ महान व्यक्ति हो, कहिले सोच्नुभएको छ? तपाईँ एउटा महान व्यक्ति हो, अहिले होइन, भविष्यको कोही त बनि पनि सक्नुभयो होला। हो, त्यो महान व्यक्ति बन्न, अर्थात् तपाईँ एउटा सफल व्यक्ति बन्न, अर्थात् तपाईँ एउटा असल मान्छे बन्न हामीलाई जीवनमा धेरै कुराहरू आवश्यक पर्छ। ती धेरै कुरामध्ये तपाईँहरूलाई म चारवटा कुरा मात्र भन्न गइरहेको छु। ती चारवटा कुरा एक नम्बरमा रहेको छ living for the greater good. तपाईँले आफ्नो लागि कति गर्नुभयो, आफ्नो लागि कति बाँच्नुभयो, त्यो महत्त्वपूर्ण कुरा हुँदैन। आफ्नो लागि त बिहान पनि खानुहुन्छ, आफ्नो लागि त बेलुका पनि खानुहुन्छ, तर जीवनमा तपाईँले अरूको लागि के गरिदिनु भयो, जीवनमा अरूको लागि के चाहिँ गर्न सक्नुभएको छ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले तपाईँलाई थाहा होला नि एउटा कुरा, तपाईँलाई तपाईँको हजुरबुवाको नाम थाहा छ, तपाईँलाई तपाईँको हजुरबुवाको हजुरबुवाको नाम थाहा होला, तपाईँलाई तपाईँको हजुरबुवाको हजुरबुवाको नाम चाहिँ थाहा होला, तर तपाईँलाई हजुरबुवाको जिना हजुरबुवाको अर्को हजुरबुवाको नाम त पक्कै पनि थाहा छैन होला। सोच्नुहोस् एकचोटि, थाहा छ? छैन नि। तर तपाईँलाई महात्मा गान्धी, तर तपाईँलाई गौतम बुद्ध, तर तपाईँलाई नेल्सन मण्डेला जस्ता केही व्यक्तिहरूको नाम लियो भने तपाईँ त मजाले चिन्नुहुन्छ, छाती ठोकेर भन्न सक्नुहुन्छ कि अँ म चिन्छु, उहाँहरूलाई म चिन्छु भन्न सक्नुहुन्छ। तर तपाईँले आफ्नै हजुरबुवाको नाम किन चिन्नु भएन, थाहा पाउनु भएको छ? तपाईँले कहिले आफूलाई प्रश्न गर्नुभएको छ? यति भन्दैमा म जान्ने व्यक्ति हो भनेर तपाईँलाई भनिरहेको छैन है। तपाईँले तपाईँको हजुरबुवाको नाम त थाहा पाउनु भएको छैन नि, जिना हजुरबुवाको नाम त थाहा पाउनु भएको छैन नि। किन थाहा पाउनु भएन भने तपाईँको जिना हजुरबुवाले तपाईँको लागि मात्र गरे, तपाईँको बुवाको लागि मात्र गरे, तर तपाईँको समाज, तपाईँको देश, तपाईँको अरू व्यक्तिका लागि चाहिँ उहाँले केही नगरेको हुनाले उहाँको नाम तपाईँले अहिले बिर्सिनु भयो, तपाईँले सम्झिनु भएन। तर कहाँको न कहाँको, न बुवापट्टिको, न आमापट्टिको, न कोपट्टिको न कोपट्टिको गौतम बुद्ध, जसले संसारलाई इन्लाइटमेन्ट दिनुभयो, शान्तिको प्रतीकको रूपमा रहनुभयो, उहाँलाई चिन्नुहुन्छ नि। महात्मा गान्धी तपाईँले नचिन्ने कुरै भयो। हो, यस्ता व्यक्तिहरूलाई चिन्नुको पछाडि के छ त भन्दाखेरि living for the greater good. उहाँहरूले आफूभन्दा माथि उठेर अरूको लागि बाँच्नुभयो, त्यस कारणले उहाँहरूलाई तपाईँले चिन्नुभयो। एक नम्बर भन्न खोजेको तपाईँहरू पनि के भन्नुहोस् भन्दाखेरि तपाईँ महान व्यक्ति बन्न चाहनुहुन्छ, तपाईँ चिनिन चाहनुहुन्छ भने तपाईँले आफूभन्दा माथि उठेर अरूको लागि बिना स्वार्थ केही गर्न सक्नुहुनुपर्छ। त्यस्तै रहेको छ सेकेन्डमा ओनरसिप, स्वामित्व। तपाईँले जीवनमा कहिले देख्नुभएको छ घर भाडामा बस्ने, घर भाडामा बसिरहेको एकजना मान्छेले पुरै घर सरसफाइ गरेको देख्नुभएको छैन नि? किन छैन भन्दा उसलाई त्यो मतलब छैन कि यो पनि मेरै घर हो भन्ने उसलाई थाहा छैन नि। उसले त्यो ओनरसिप लिन नै चाहँदैन। तर तपाईँले देखिरहनु भयो होला, त्यो घरमा बस्ने मान्छेले, त्यो घरबेटीले तपाईँको कोठा बाहिर पनि तपाईँको कोठासम्म आएर उसले पनि आफ्नो घरलाई चिटिक्क सरसफाइ ध्यान राख्ने गर्छ, किनभने त्यो आफ्नो हो भन्ने प्रेम छ, त्यस कारण त उसले ओनरसिप लिन्छ। त्यस कारणले जीवनमा तपाईँ अफिसमा काम गर्नुहुन्छ, तपाईँ कुनै ठाउँमा व्यवसाय गर्दै गर्नुहुन्छ अथवा व्यवसायमा जागिरी गर्नुहुन्छ भने त्यसमा पनि तपाईँहरूले के गर्न सक्नुपर्छ भने स्वामित्व लिन सक्नुपर्छ। अर्काले अडाएर होइन, अर्काले भनेर होइन, भित्रैबाट आफूले चाहिँ मैले त्यो काम गर्नुपर्छ, मैले त्यो काम गर्नैपर्छ भन्ने कुरा चाहिँ लिन सक्नुभयो भने तपाईँको जीवनमा अरूले तपाईँलाई रिमोट कन्ट्रोल जस्तो चलाइरहनु पर्दैन, तपाईँले आफूले आफूलाई चलाउन सक्नुहुन्छ त्यसपछि। हो, यस्ता कुराहरूलाई तपाईँले जीवनमा ध्यान दिनुभयो भने तपाईँ एउटा सफलता हासिल गर्न सक्नुहुन्छ। यति भन्दा म सफल व्यक्ति पनि होइन है, म सफलता खोजिरहेको व्यक्ति अथवा तपाईँ पनि सफलता खोजिरहेको व्यक्ति होला। जीवनमा पूर्णता कोही पनि हुँदैन, जीवनमा पूर्ण कोही पनि छैन। त्यस कारणले तेस्रो नम्बरमा रहेको छ, ध्यान दिएर सुन्नुहोला, अन्तिमसम्म हेर्नुहोला। तेस्रो नम्बरमा रहेको छ बिग ड्रिम, सपना ठुलो हो। त्यो सपना ठुलो गर्नलाई के चाहिन्छ? 4 नम्बरको बुँदा चाहिन्छ। 4 नम्बरको बुँदा, तपाईँ एक्लै जिन्दगीमा के पनि गर्न सक्नुहुन्न। त्यस कारणले 4 नम्बरको बुँदा हो। तपाईँलाई 3 नम्बरको भन्नुभन्दा म अगाडि भन्छु, टिम वर्क, समूहमा काम गर्ने। हेर्नुहोस् त, यो औँला मात्र भाँचिदिए के हुन्छ? यो औँला मात्र भाँचिदिए के हुन्छ? यो औँला मात्र काटिदिए के हुन्छ? तपाईँले यो औँला मात्र चलाउँदै गर्दा, यो औँला मात्र चलाउँदै गर्दा तपाईँलाई कस्तो देखिएको छ? सायद यत्तिको सुहाउँदो यी दुईवटा औँला हुँदा त हुँदैन होला। त्यसकारण जीवनमा तपाईँले लिनुहोस्, प्रयास गर्नुहोस्, अहिले भर्खरै गर्नुहोस्, भिडियोलाई पज गरेर गर्नुहोस्, यो हेर्दै गर्दा गर्नुहोस्। एउटा सिन्का लिएर तपाईँको हातमा राख्नुहोस् र त्यो सिन्कालाई भाँच्नुहोस्, कति सजिलै भाँच्न सक्नुहुन्छ। तर त्यही ठाउँमा 11वटा सिन्का लिएर भाँच्नुहोस्, एक हातले 11वटा त्यही सिन्का लिएर, त्यही साइजको सिन्का लिएर भाँच्नुहोस्, तपाईँले मरिगयो पनि भाँच्न सक्नुहुन्न। किन? सिङ्गल हुँदा उसलाई भाँच्न सक्नुभयो, तर त्यो 11वटा हुँदा तपाईँले त्यसलाई भाँच्न सक्नु भएन। किन भन्दा त्यहाँ टिमवर्क छ, टिममा छ। त्यस कारणले त्यो टिमवर्कलाई तपाईँले पनि आफ्नो जीवनमा प्रयोग गर्न जान्नुभयो भने, टिममा काम गर्न सक्नुभयो भने तपाईँ पक्कै पनि सफल नहुने भन्ने हुनै सक्दैन। लास्ट रहेको छ, अन्तिममा रहेको छ 4 नम्बरमा बिग ड्रिम, ठुला सपना। मान्छेले भन्छन् नि, हावा कुरा गर्छ, असम्भव कुरा गर्छ। तपाईँलाई राइट दाजुभाइले आकाशमा त्यो चरा उडिरहेको सपना नदेखेको भए, आकाशमा चरा उड्नु भनेको त तपाईँ हाम्रो लागि त हामी मान्छे त उड्न सक्दैनौँ चरा उडेको जस्तो गरी। उसले चरा उडिरहेको जस्तो गरी तपाईँलाई चरा उडेको नदेखेको भए, उसले चरा जस्तै म प्लेन पनि उडाउन सक्छु, निर्जीव वस्तुलाई पनि सजीव जस्तै गरी उडाउन सक्छु भन्ने सपना नदेखेको भए सायद उसले के गर्थ्यो त भन्दाखेरि त्यो चरालाई उडेको जस्तै गरी प्लेन, अहिले तपाईँ चढिरहने प्लेन चाहिँ उडाउन सक्ने हुन्थेन होला। हो, त्यस्तै जीवनमा ठुलो सपना किन देख्नुपर्छ भने, यदि तपाईँले सानो सपना देख्नुभयो, उदाहरणको लागि तपाईँ एउटा कुनै नदीमा जानुभयो अथवा एउटा कुनै समुद्रमा जानुभयो भने एउटा सानो कचौरा लिएर जानुभयो भने तपाईँले कति पानी ल्याउनुहुन्छ? कति ल्याउनुहुन्छ? त्यही कचौरा बराबरको पानी त ल्याउने हो, होइन र? यदि तपाईँले त्यही समुद्रमा ठुलो गाग्री लगेर जानुहोस् त, अथवा तपाईँ त्यही ठुलो समुद्रमा ठुलो ट्याङ्कर लगेर जानुहोस् त, कति पानी लिएर आउनुहुन्छ? जीवनमा ठुलो त्यही ट्याङ्करभरिको, त्यही गाग्रीभरिकै पानी लिएर आउनुहुन्छ। एक्ज्याक्टली त्यही कुरा हो। तपाईँले जीवनमा कत्रो सपना देख्नुभयो अथवा त्यो एचिभ गर्नलाई कति सपना देख्नुभएको छ, त्यो महत्त्वपूर्ण हुन्छ। त्यो मानेमा कि यो गाग्री लगेर जाँदा पानी गाग्री बराबरकै आउँछ, ट्याङ्कर लगेर जाँदा के हुन्छ त, ट्याङ्कर बराबरकै पानी आउँछ। हो, त्यस्तै जीवनमा तपाईँले पनि ठुलो सपना देख्नुभयो भने ठुलो एचिभमेन्ट हुने हो, आत्तिनु हुँदैन। ढिलो चाँडो त्यो ठुलो सपना पुरा हुन्छ, हुन्छ। त्यस कारणले ठुलो सपना देख्न तपाईँले कदापि कहिले पनि ढिलो गर्नु हुँदैन। हो, जीवनमा यी चारवटा कुराहरूलाई तपाईँले कम्बिनेसन मिलाएर अगाडि बढ्नुभयो भने तपाईँ कहिल्यै निराश हुनु पर्दैन। तपाईँको जीवनमा सफलता भन्ने कुरा तपाईँको नजिकै छ। एकचोटि तपाईँले आफैले आँखा चिम्म गरेर हेर्नुहोस्, यी चारवटा कुरा आजदेखि म लागू गर्छु भन्नुभयो भने तपाईँको जीवनमा तपाईँको सफलता नजिकै छ एकदमै। यति भन्दै तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, केही सुझाव सल्लाह अथवा तपाईँहरूलाई लागेका जिज्ञासा छन् भने कमेन्ट गर्न, प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।